त्यसमा छलफल गरौँ। अर्को छ स्थानीय सरकारसँग समन्वय गरी कुनै पनि विकास कार्यक्रमको लागि सूचना प्रवाह गर्ने सम्बन्धमा छ। कुनै पनि काममा हामी पालिकाको अथवा अहिलेको स्थानीय सरकारलाई जानकारी दिएर मात्रै हामीले अगाडि कुनै पनि कदम अगाडि बढाउँला भन्ने खालको छ।
एक नम्बरको बुक भयो,
अरू मैले ल्याएन, मैले
एक नम्बर
र अर्को छ
ल्याएन, म अहिले ल्याउँछु।
4 नम्बरमा छ हाम्रो गाउँ कार्य समितिको पर्सि भइसकेको त्यो साधारण सभाको लागि निर्णय सम्बन्धी यी निर्णयहरू के हुन्छन् कस्तो हुन्छन् भन्ने हामीले अहिले छलफल गरेर यसका निर्णयदेखि पर्सि हामीले अर्को बुकमा गरिन्छ साधारण बेला भनेर यो मासिक बैठक जस्तो हो, यसमा देखिँदैन। त्यो भएर आज यसैमा देखेर हामीले पर्सिको लागि यो फाइनल हुन्छ। साधारण भेलामा पर्सि उपस्थित पनि बढी होलान्, सबै उसैमा देखिन्छ, अर्को बुक ल्याएको छ। त्यस भएर अहिले हामीले एक नम्बरमा संवैधानिक राज संस्था सहित प्रजातन्त्र सम्बन्ध
यो लेख्नु त पहिला सुन्नु होइन, यहाँ तल प्रस्ताव लेख्नु अझै
भइ
प्रस्तावनी
प्रस्ताव कहाँ छ के लेख्नु
संवैधानिक राज संस्था
होइन, यो भयो। अरू कति के छ प्रस्ताव हेर्नु
निर्वाचन मण्डल गठन गर्ने भन्नु।
4 गाउँ कार्य समिति र समिति गठन र साधारण सभाको निर्णय सम्बन्धित स्थानीय सरकारलाई जानकारी दिने सम्बन्धमा
हो, यो भयो, यो भयो, भयो। त निर्वाचन समिति मण्डल तपाईँलाई 20वटा कागजमा मैले लेखेर दिएको छु हिजो।
निर्वाचन मण्डल, निर्वाचन मण्डल भन्ने नम्बर 1 त्यही हो, निर्वाचन मण्डल
भइहाल्छ प्रस्तावमा 20वटा कागजमा लेखेर दिएको छु तपाईँलाई, लेख्नु पर्दैन यहाँ।
हो। त्यहाँ लेखा निर्वाचन मण्डल भन्ने,
अनि बिन्दुमा छ कि।
विशेष कुरा त्यही हो लेख्नु गर्नुपर्ने। आज मैले हिजो त्यो अघि भर्खर पनि भनेको छु।
निर्वाचन मण्डल नै बन्द सेसनमा चाहिँ निर्वाचन मण्डल।